चीन र ताइवानको सम्बन्धमा खटपट आउनु कुनै नौलो कुरा भने होइन। अमेरिकाको तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरे लगत्तै चीनले ताइवान वरपर सैन्य अभ्यास गरेपछि यसले विश्वभर हलचल नै मच्चाएको थियो। त्यति मात्रै होइन, ताइवानका राष्ट्रपति साई इङ-वेन र अमेरिकी सदनका सभामुख केभिन म्याकार्थी बीचको भेटलाई लिएर चीनले सैन्य अभ्यास गरेको थियो। चीनको चेतावनी बीच ताइवानका राष्ट्रपति साईले अमेरिकाका सभामुख केभिन म्याकार्थीलाई भेटेका थिए। चीनले ताइवानका राष्ट्रपति साईले अमेरिका भ्रमणका क्रममा त्यहाँको तल्लो सदनका सभामुखलाई भेटेमा त्यस विरुद्ध लड्ने चेतावनी दिएको थियो। यसैबीच चीनले फेरि पनि ताइवानलाई आफ्नो क्षेत्र बनाउन जोड बलका साथ ताइवान नजिकै बृहत स्तरमा सैन्य अभ्यास गरिरहेको छ। चीनले ताइवानलाई पाँचतिरबाट घेरेर यो अभ्यास गरिरहेको हो। पूर्ण रूपमा चीनले ताइवानमाथि आक्रमणको अभ्यास गरेको यो पहिलो पटक भएको बताइएको छ। यसअघि सन् 2022मा भने चीनले ताइवानमाथि आर्थिक नाकाबन्दी लगाएको थियो, तर सन् 2022 यता चेतावनी दिँदै सैन्य अभ्यास गर्न थालेको छ। गएको 70 वर्षदेखि ताइवान र चीनबीच मेडियन लाइनले दुई देशबीच अनधिकृत रूपमा सीमाको काम गरिरहेको थियो, तर चीनले बारम्बार यो रेखा पार गरेर ताइवान नजिक सैन्य अभ्यास गरिरहेको छ। सन् 2022मा अमेरिकाको तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरे यता यो क्रम बढेको छ। त्यति बेला नै चीनले मेडियन लाइनलाई नमान्ने भनेको थियो। चीनले ताइवान आफूबाट छुट्टिएको एउटा प्रान्त भएको दावी गर्दै अन्तत फिर्ता ल्याउने बताउने गरेको छ। तर आफ्नै संविधान र प्रजातान्त्रिक निर्वाचन प्रणाली भएको स्वशासित टापु ताइवानले आफूलाई चीनभन्दा भिन्न ठान्छन्। अहिले चलिरहेको सैन्य अभ्यासले ताइवान टापुलाई चीनले जुनसुकै बेला कब्जा गर्न सक्ने सामर्थ्य देखाउन खोजिरहेको छ। चिनिया सेनाले ताइवान वरपर लामो दूरीका रकेट, मिसाइल, लडाकु विमान, बम वर्षक लगायतका आधुनिक हतियारहरू तैनाथ गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो भाषणमा ताइवानसँगको एकीकरण पूरा हुने बताउने गरेका छन्। उनले यो हासिल गर्न बल प्रयोग गर्न सक्ने पनि बताएका छन्। ताइवानले आफूलाई एउटा सार्वभौम राष्ट्र मान्ने गरे पनि लामो समयदेखि चीनले त्यसलाई आफ्नो भूभाग भएको दावी गर्दै आएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।